तपाईँ जानु पर्यो, देखिनु पर्यो।
तपाईँ देखिनु पर्यो नि त।
म देखिहाल्छु नि। भइल। चेहरा देखाउन उब्रिसक्यो सारा चेहरा चेहरा।
ल।
खिचिहाल्नु।
ल।
भयो भयो भयो।
यो यहाँदेखि वहाँसम्म छ नि पानीको यहाँ।
टाउको माथि गर्नुभयो कि सिधा ठ्याक्कै मिलाउनु न फ्रेम हो।
नरेश कहाँ? त्यहीँ छ नरेश। नरेशलाई फोन। माछा पाल्दैन के लिएर घर हल्लाले पहिला हो, हल्लाले पहिला त्यो मामुलाई यो दुई चार पिस हुन्छ त, ड्राई हुन्छ त, किलो किलो यो त लगभग 3-4 किलो माछा एउटा आफैले व्यापारीले दिन्छ। तेलमा गर्ने बेलामा यसै हामीले पोखरीलाई बनाउने बेला बनाउनै पर्छ, त्यो फोकटे सुकाउनै पर्छ, ड्राई गर्नै पर्छ।
यो दुई दुई वर्षमा यो सुकाउने कहाँ जम्मै पानी खायो।
सुकाउन खोजेको पोखरी हो यो चाहिँ।
चराले माछा खान जान्छ।
यहाँ पङ्गाहरूलाई चाहिँ हामीले यसमै मैले राखेको छु 11,336। यो 80 रुपियाँ किलोको दाना हो यो।
कति दिन भयो यहाँलाई?
हालै 3 दिन भयो यसमा सारेको, अर्को पोखरीबाट उतापट्टि खोरको छेउमा थियो।
पहिला कुनमा
भोलि उत्पादन त गरौँ, भोलि यसको भुरा किन्ने मान्छे आएन भने ल 30 लाख रुपियाँ लगानी डुब्यो नि त। अहिले त्यो चाहिँ उ त्यसमा हालिदिएको छु।
रातो भएको यो
होइन, यो चाहिँ फाइटोप्लाङ्कटन बना
कति टाइम हाल्नुहुन्छ दाना तपाईँले?
दुई टाइम ठुल्ठुलो माछा। त्यो पानी पुरै खुलाइदियो, पुरै पानी खुलाइदियो। के भने यस्तै माछा सुरु गर्नु हो। यहीँ समस्याको ठुलो नेपाली भएको मान्छे पोखरी हो।
ए
भोलि यो खुलाइदिएपछि यो पानी खुलाइदियो, त्यसरी यो त ठुलो पोखरी भयो, यसलाई पनि आउँछ, यसलाई उत्पादन गर्छ। खास हामीलाई पोखरीको अब यो दिउँसोमा कुनै समस्या छैन। बिहान 7 बज्यो, बेलुकाको 7 बज्यो, 10 बजीसम्म कुनै समस्या हुँदैन। जब रातिको 10 बजेपछि बल्ल माछालाई समस्या हुन्छ।
हो र
हो।
है, कस्तो मजाको रहेछ। खेती धेरै रहेछ यता। तपाईँको जङ्गल उतापट्टि।
अब त्यो डेकीमा हामी राखेर बुढा यसमा चाहिँ बुढाहरू राखेको छु।
हजुर, भुरा माछा
म 69 सालबाट मैले
यो चाहिँ कत्रो कत्रो हुन्छ यो माछा चाहिँ?
त्यही 1 किलो 1.5 किलो साइजको। अब आफूले कति कान्छे म आउँछु आउन त।
दुध धेरै नि दिने खाले।
इन्डियाबाट आएको माछाहरूलाई चाहिँ हामीले विस्थापित गर्न सक्यौँ भने भोलिको नेपालका माछाहरू चाहिँ मेरो यहाँ जग्गा 28 कट्ठा छ, अरू मैले लिजमा लिएको हो। मैले 4 बिघाको क्षेत्रफलमा व्यवसाय गर्दछु।
माछामा त्यस्तो नराम्रो चाहिँ छैन, माछामा राम्रो छ। राज्यले राम्रोसित हेरिदियो भने राज्यले अरू हामीलाई केही दिन पर्दैन। राज्यले हामीलाई दानामा सब्सिडी, बिजुलीमा सब्सिडी दियो भने किसान चाहिँ अगाडि बढ्न सक्छ भन्ने मलाई चाहिँ मेरो अनुभव छ। मसित चाहिँ सबै जातका माछाहरू छन्, कार्पदेखि लिएर पङ्गासेस जातको माछा पनि म पाल्दछु। पहिला चाहिँ हामीले भुरा चाहिँ बङ्गलादेशबाट हुँदै इन्डियाको चोरी बाटोबाट हामीले ल्याउनु पर्थ्यो। अहिले चाहिँ भण्डारा मत्स्य विकास केन्द्रले नै पङ्गासेसका भुराहरू उत्पादन गरेको छ। हामीलाई नेपालमै त्यो भुरा उत्पादन गर्यो भने सस्तो पर्न जान्छ अनि किसानलाई राहत पनि हुन जान्छ। मेरो पोखरीमा लगभग 200 टन जति माछा छन्। अहिले लगतै बेच्न चाहिँ लगभग 50 भनौँ न 10 टन जति माछा मेरो तयारी छ अहिले। ठिक मैले 1.5 करोड जतिको कारोबार गर्छु, त्यसमा मैले 60-70 लाखको दाना खुवाउनुपर्छ। मानौँ कि 60-70 लाख, 50-60 लाख रुपियाँ चाहिँ फाइदा हुन्छ। त्यसमा विद्युत कस्ट भयो, मेन पावर भयो, जग्गाको लिज भाडा भयो, एक्स्ट्रा खर्चहरू, कहिले मोटरहरू बिग्रिन्छ, लाइनहरूका कुराहरू हुन्छ, सबै कुराहरू गर्दाखेरि चाहिँ मैले वार्षिक चाहिँ 50-60 लाख रुपियाँ चाहिँ कमाउँछु।